काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहको राजनीतिक भेटघाट तीव्र। प्रधानमन्त्री देउबा र केपी शर्मा ओलीपछि प्रचण्ड भेट्न खुमलटारमा। प्रतिनिधि सभाको चुनाव कार्तिक मङ्सिरभित्रै हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। भ्रष्टाचार र मूल्यवृद्धि रोक्न माग गर्दै राप्रपाले प्रधानमन्त्री देउबालाई ज्ञापन पत्र बुझाउने। काङ्ग्रेसले आगामी महाधिवेशनमा दलित समुदायका साथीलाई महामन्त्रीको रूपमा पाउनेछ, नेपाली काङ्ग्रेसका नेता महामन्त्री विश्वप्रकाश शर्माको भनाई। जनकपुर धाममा कार्यपालिका सदस्यमा काङ्ग्रेसका 6 र एमालेका 2 जना निर्वाचित। मेयर बालेन्द्र शाहलाई पुष्पकमल दाहाल प्रचण्डले भने, तपाईको जित क्रान्तिकारी हो। मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य नै सङ्कटमा। फेरि एमालेसँग मिल्न चाहन्छन् नेता झलनाथ खनाल। नयाँ समीकरणको रस्साकसी, वाम तालमेलको प्रयासदेखि प्रधानमन्त्रीको कार्डसम्म चर्चा। प्रदेश र सङ्घको चुनावमा पार्टीलाई पहिलो बनाउने गरी काम गर्न जनप्रतिनिधिलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। माओवादी केन्द्रको भातृ सङ्गठनमा भाँडभैलो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई सूर्य थापाले भने देउबाका चुत्था नोकरहरू हुन्। वाम तालमेल शुभेच्छकहरूको चाहना हो, एमाले पनि खुल्ला भएको यी नेताको भनाई। कार्ड चलाएको भन्दै नेताहरूले खुलासा गर्न थाले। सरकार र समीकरण फेरबदलको सङ्केत। विद्रोह गरेर पार्टी छोडेर गएकालाई पार्टीमै फर्किन नेत्रविक्रम चन्द विप्लवको आग्रह। एकाबिहानी सूर्य थापाको प्रचण्ड लक्षित टिप्पणी, माछालाई काँध फेर्न मन लागिसक्यो। र एकाएक काठमाडौँका मेयर बालेन्द्र शाह एक्सनमा। मेयर बालेन्द्र शाहको राजनीतिक भेटघाट तीव्र। प्रधानमन्त्री शेरबहादुर देउबा, ओली र प्रचण्डलाई भेट्न खुमलटार पुगेर के भने त यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शीर्ष नेतासँग भेट तीव्र पारेका छन्। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका बालेन्द्र शाहले पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटभाट गरेका छन्। बालेन्द्र शाहले शनिबार बिहान खुमलटार स्थित प्रचण्ड निवासमा पुगेर उनले छलफल गरेका छन्। भेटमा बालेन्द्र शाहले प्रचण्डलाई सहयोग गर्न आग्रह गरेका थिए। जवाफमा प्रचण्डले बालेन्द्र शाहलाई स्वतन्त्रबाट जितेर पनि सबैलाई मिलाएर सहकार्य गर्ने काम गरेको भन्दै आफूले पनि साथ दिने बताएका छन्। पहिलेका मेयरहरू स्वतन्त्रबाट जिते पनि पार्टीलाई गाली गर्ने प्रणाली थियो, तर तपाईँले पहिलोपटक सबैलाई मिलाएर सहकार्य गर्ने काम गरिरहनु भएको छ, त्यो सराहनीय छ, हाम्रो साथ र सहयोग हुनेछ भन्दै प्रचण्डको भनाइ उल्लेख गर्दै भेटमा सहभागी एक सदस्यले बताएका छन्। स्वतन्त्रबाट उम्मेद्वार दिएपछि लौरो चिन्ह लिएर निर्वाचनमा होमिएका उनले सत्तारूढ दल गठबन्धनलाई पराजित गर्दै मेयरमा निर्वाचित भएका थिए। उनले महानगरमा परिवर्तन ल्याउन विभिन्न पक्षसँग सहकार्यको पहल थालिसकेको स्पष्ट पारेका छन्। उनले शीर्ष नेतासँग भेट गरेर काठमाडौँको फोहोर व्यवस्थापनको समस्या समाधानका लागि दबाब दिँदै आएका छन्। मेयर बालेन्द्र शाहले शपथ ग्रहण गरेकै दिन प्रधान सेनापति प्रभुराम शर्मासँग भेट गरेका थिए। आफू विजयी हुने निश्चित भएपछि मतग्रहणको औपचारिक घोषणा अगाडि नै केपी शर्मा ओलीसँग उनले शाहले बुधबार प्रधानमन्त्री देउवासँग बालुवाटार पुगेर भेट गरेका हुन्। मेयर शाहले काठमाडौँको उन्नति, समृद्धि र सकारात्मक परिवर्तनका लागि धेरैभन्दा धेरै व्यक्तिसँग भेटघाट गरेर छलफल गर्ने बुझिएको छ। दर्शकबिन, यसैबीच यता वाम गठबन्धनको चर्को चर्चा चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबाले भने प्रतिनिधि सभाको चुनाव कार्तिक मङ्सिरभित्रै हुने बताएका छन्। सत्तारूढ दल गठबन्धनभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मङ्सिरकी फागुनमा गर्ने भन्ने विवाद चलिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबाले भने कार्तिक वा मङ्सिरभित्रै चुनाव हुने जानकारी दिएका छन्। स्थानीय तह चुनावको परिणामले गठबन्धनका केही दलहरूबीच सम्बन्ध चिसिरहेको र यस्तो अवस्थामा चुनाव हाल्दा राम्रो नतिजा नआउने भन्दै केही नेताहरूले फागुनमा चुनाव गर्नुपर्ने धारणा राखेका छन्। यसका लागि कतिपय नेताहरूले चुनाव भएको मितिभन्दा पनि सांसदको काम सुरु गरेको मितिबाट अहिलेको प्रतिनिधि सभाको कार्यकाल गणना हुने भन्दै तर्क गरिरहेका छन्। यी सबै तर्क र प्रयासलाई प्रधानमन्त्री देउवाले अस्वीकार गरेका छन्। हामी सल्लाह गर्दैछौँ, कार्तिकमै गरे पनि हुन्छ, ढिलो गर्यो भने झन विवाद हुन्छ, तपाईँले पनि ढिलो भयो भनेर लेखिदिहाल्नुहुन्छ। गठबन्धनका पार्टनरसँग कुरा गरेर कार्तिक वा मङ्सिरमै चुनाव हुन्छ। शनिबार कान्तिपुर ह्याम्प म्याराथनको उद्घाटनपछि कान्तिपुरसँग कुराकानी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका थिए। उनले अहिलेको चुनावी मत परिणाम राम्रो रहेको र आउँदो चुनावसम्म गठबन्धन कायम रहने पनि बताएका छन्। जे गठबन्धन भने पनि नेपाल अब प्रतिस्पर्धात्मक नेपाल चुनाव प्रणालीमा गइसके, यो खुल्ला लोकतन्त्रमा राम्रो कुरा हो, मलाई विश्वास छ यो गठबन्धन रहन्छ भन्ने उनले बताएका छन्। उनले जे प्रयोजनका लागि गठबन्धन भनेको हो त्यसको उदयता निस्किसकेको उल्लेख गरेका छन्। जे कारणले गठबन्धन भनेको हो त्यो कारण सकिएको छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव लगत्तै मङ्सिर या कार्तिक भित्रै गर्ने बताएका छन्। दर्शकबिन, मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्टि देखिँदा गठबन्धनको भविष्य सङ्कटमा परेको छ। स्थानीय तह निर्वाचनपछि सत्तारूढ दल गठबन्धनमा खटपट सुरु भएको हो। गठबन्धनमा रहेका दलका नेताहरू नै अहिले मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेससँग असन्तुष्ट देखिँदा गठबन्धनको भविष्य सङ्कटमा पर्ने अनुमान सुरु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध उभिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पाँच दलीय सत्तारूढ दल गठबन्धनको सूत्रधार मानिन्छन् भने उनलाई एमालेबाट छुट्टिएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि साथ दिएका छन्। सत्तारूढ दल गठबन्धन बनाउन जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा पनि सामेल भएको थियो। केपी शर्मा ओलीलाई विस्थापित गर्दै पाँच दलीय गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध भन्दै एक ठाउँमा उभिएका दलहरूले स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन गरेका हुन्। तर गठबन्धन बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका एकीकृत समाजवादी पार्टी र माओवादी केन्द्र काङ्ग्रेससँग रुष्ट भनेपछि यति बेला गठबन्धन ध्वस्त हुने देखिएको छ। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी सबैभन्दा असन्तुष्ट देखिएको छ भने गठबन्धनको मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त काङ्ग्रेसमा दम्ब बढेको भन्दै ठेगाना लगाइदिने समेत चेतावनी नै दिएका छन्। प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालपछि अर्को सत्तारूढ दल घटक दल जनता समाजवादी पार्टी पनि गठबन्धनमा सन्तुष्ट छैन। जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धन हिलोको किलो बनेको भन्दै विकल्प समेत खोज्नुपर्ने हिजो बताइसकेका छन्। भट्टराईले सामाजिक सञ्जालमा लेख्दै यस्तो बताएका हुन्। तर मुख्य सत्ता घटक दल नेपाली काङ्ग्रेस भने गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनमा लैजाने पक्षमा देखिएको छ। काङ्ग्रेस स्थानीय तहको निर्वाचनको परिणामलाई लिएर एक र अर्कालाई शङ्का गर्नु नपर्ने भन्दै यस्तो बताएको छ। उसो त गठबन्धन फुटाउन एमाले प्रचण्ड र नेपाललाई प्रधानमन्त्रीको कार्ड फ्याँकेको चर्चा पनि सुरु भएको छ। तर केही अघि मात्रै अलग्गिएको तत्कालै एमाले नेतृत्वमा माओवादी र एकीकृत समाजवादीलाई जानका लागि सहज भने नदेखिएको अवस्था रहेको छ। अहिले गठबन्धनभित्र व्यक्त भइरहेको घुर्की र चेतावनी आउँदो निर्वाचनमा मुख्य सत्ता घटक दल काङ्ग्रेससँग बार्गेनिङका लागि हो वा साँच्चै पुनः वाम गठबन्धनको बाटो दलहरू साँच्चै अगाडि बढ्ने हुन्, त्यसका लागि भने केही समय पर्खिनु पर्ने देखिएको छ। दर्शकबिन, यसैबीच एका बिहानै सूर्य थापाले प्रचण्ड लक्षित टिप्पणी दिँदै माछालाई काँध फेर्न मन लागिसक्यो भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका सूर्य थापाले समसामयिक विषयमा सामाजिक सञ्जालमा टिप्पणी गरिरहन्छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई निर्वाचन गराउने गरी प्रधानमन्त्रीको अफर आएको सार्वजनिक रूपमै बताउन थालेपछि एमाले नेताहरूले त्यसबारे टिप्पणी गर्न थालेका छन्। एमालेबाट प्रचण्डलाई प्रधानमन्त्रीको कुनै अफर नगरिएको सूर्य थापाले बताएका छन्। उनले सूर्य थापाले देउवालाई र्याले वृद्ध, प्रचण्डलाई माछा र रामचन्द्र पौडेललाई पनि मरुवाको पानी मरुवाको संज्ञा दिएका छन्। उनले प्रचण्डले आफू प्रधानमन्त्री बन्नको लागि यस्तो अफवाह फैलाइएको दावी समेत गरेका छन्।
दर्शकबिन, यसैबीच यता मुलुकमा वाम एकताको चर्चा चलिरहेको छ। चर्चा चलिरहेकै बेला नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकमा वामपन्थी एकता आवश्यक रहेको टिप्पणी गरेका छन्। हिजो शुक्रबार प्रतिनिधि सभा बैठकमा भाग लिन नयाँ बानेश्वर स्थित सांसद भवन पुगेका नेता खनालले पत्रकारहरूसँग कुराकानी गर्दै देशमा वाम एकता हुनुपर्ने बताएपछि राजनीतिक तरङ्गिएको छ। तर वाम एकता देशको आवश्यकता भए तापनि नेताहरू वाम एकता गर्न अहिले तयार नभएको उनले तर्क राखेका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मुलुकको आवश्यकतालाई हेर्ने हो भने वाम एकता आवश्यक हो, तर वामपन्थी आन्दोलनका आफूलाई मूल भन्ने नेताहरू नै एकताको पक्षमा नभएको उनको दुखेसो रहेको छ। त्यसकारणले नेताहरूले एकताको आवश्यकता किन हो, यसको ऐतिहासिक के हो र उनको अभिव्यक्तिले उनी नेकपा एमालेसँग मिल्न चाहेको प्रश्न रहेको छ। उनीसँग माधव कुमार नेपाल केही समय अगाडि एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए, तर उनकै नेता नेपालले भने कुनै पनि हालतमा ओलीसँग मिल्न नसक्ने सङ्केत समेत गर्दै आएका हुन्।